साथीहरू, युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ, कति पैसा कमाउन सकिन्छ अनि हामीले पैसा कमाउनको लागि के के गर्न सक्छौँ, के के गर्न सक्दैनौँ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ यसको बारेमा। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले युट्युबको अर्निङको बारेमा, यसको गाइडको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु, युट्युबबाट अर्न गर्न सजिलो पनि छ, गाह्रो पनि छ। अब हामी बिगिनरबाट जाउँ है, जसलाई केही पनि थाहा छैन त्यहाँबाट जाउँ। र युट्युबमा तपाईले च्यानल खोल्न सक्नुहुन्छ, यसको कुनै कस्ट लाग्दैन, यो फ्री छ। तपाईले जतिसुकै भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ, यसमा तपाईले कुनै पनि पैसा तिर्नु पर्दैन है। तपाई च्यानल खोल्नको लागि google.com मा जानुहोस्। google.com मा गरिसकेपछि त्यहाँ गुगलको अकाउन्ट खोल्नुहोस्। अकाउन्ट खोलिसकेपछि तपाई youtube.com मा जानुहोस्। youtube.com मा गइसकेपछि त्यहाँ साइन इन भनेर भन्छ, तपाईको गुगल आइडी र पासवर्ड हान्नुहोस्। अनि त्यसपछि तपाईले इजिली च्यानल खोल्न सक्नुहुन्छ। तपाईले एउटा भिडियोमा कतै कमेन्ट गर्नुभयो भने पनि त्यहाँ क्रिएट च्यानल भन्ने अप्सन आउँछ। र यति गरिसकेपछि तपाईले च्यानल खोल्नुहुन्छ। च्यानल खोलिसकेपछि अब तपाईले त्यहाँ विचार पुर्याउनु पर्ने कुरा के के छ भन्दाखेरि, सबैभन्दा पहिला तपाईले च्यानलको लागि लोगो, च्यानलको लागि नाम, एउटा राम्रो नाम चाहियो, नामपछि एउटा लोगो चाहियो, लोगोपछि तपाईको च्यानलको आर्टहरू, तपाईको मान्छेले च्यानल भिजिट गर्ने बेलामा पनि अलिकति राम्रो देखिनु पर्यो हैन, अनि सो that अझै मान्छेहरू एट्र्याक्ट होस् तपाईको च्यानलमा। त्यो कुरा चाहिँ तपाईले बनाउनु पर्छ। तपाईले च्यानलको डिस्क्रिप्सनदेखि लिएर सबै कुरा एकदमै पर्फेक्टली राख्नुहोस् भनेर म चाहिँ भन्छु। र साथीहरू, अर्को कुरा, तपाईले त्यति चाहिँ गर्नुहुन्छ, त्यति गरिसकेपछि भिडियो अपलोड गर्न सुरु गर्नुहुन्छ। अब भिडियो अपलोडको बारेमा एकछिनमा हामी कुरा गर्छौँ। र भिडियो अपलोड गर्ने बेलामा पनि तपाईले त्यो भिडियोमा कसरी देखिन्छ, थम्बनेलहरू कसरी बनाउने अनि त्यसको बारेमा पनि तपाईले विचार चाहिँ पुर्याउनुपर्छ। र साथीहरू, अब हामी कुरा गरौँ कति बेला हामी युट्युबमा आउन सकिन्छ र युट्युबमा के के गर्न सकिन्छ। तपाई युट्युबमा जेसुकै पनि गर्न सक्नुहुन्छ, तपाईको फेसलाई देखाएर अथवा अब म फेस देखाउन चाहन्न अथवा मलाई डर लाग्छ, मलाई गाह्रो लाग्छ भन्नुहुन्छ भने नदेखाउन पनि सक्नुहुन्छ। कस्तो केसमा देखाउन सक्नुहुन्छ, कस्तो केसमा नदेखाउन सक्नुहुन्छ, म तपाईलाई एकछिनमा भन्छु। र साथीहरू, अब देखाउन सक्ने केस नै गरौँ। तपाईले फर इक्जाम्पल केहीको ट्युटोरियल दिँदै हुनुहुन्छ। फर इक्जाम्पल मैले अहिले तपाईलाई भन्दैछु कि युट्युबबाट कसरी अर्न गर्न सकिन्छ यसको बारेमा भन्दैछु। अब यति बेला चाहिँ मलाई तपाईमाझ देखिन मन छ, म तपाईसँग कुरा गर्न मन छ, त्यही भएर म चाहिँ तपाईको अगाडि नै आएर भनेको छु। र तपाईलाई अब कस्तो बेलामा देखिनु छैन। अब फर इक्जाम्पल तपाईले कुनै एउटा समाचार भन्ने च्यानल बनाउनु भएको छ, तपाईले लेटेस्ट न्युजहरू बनाउनुहुन्छ हैन, लेटेस्ट न्युजको च्यानल बनाउनु भयो, त्यहाँ चाहिँ तपाईले समाचारहरू भन्नुहुन्छ, त्यहाँ तपाईले फोटोहरू डाउनलोड गरेर इजिली राख्न सक्नुहुन्छ। एउटा कुनै भिडियो एडिटिङ सफ्टवेयर युज गर्नुहोस् र भिडियो एडिटिङ सफ्टवेयरको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। र साथीहरू, त्यति गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाई त्यो एउटा आफ्नो फोटो नदेखाएर पनि तपाईले आफ्नो च्यानल बनाएर त्यो च्यानललाई अगाडि बढाउन सक्नुहुन्छ है। अब तपाईले अब छुट्टा छुट्टै छन् कि अब कुकिङ आउँछ भने तपाईले कुकिङ गरेर भिडियोहरू बनाउन सक्नुहुन्छ, कसरी मिठो मिठो खाना बनाउन सकिन्छ। तपाईलाई जिन्दगीको बारेमा थाहा छ भने जिन्दगीको बारेमा भिडियो बनाउन सक्नुहुन्छ। तपाईलाई यदि मोटिभेसनको बारेमा केही कुराहरू थाहा छ, तपाईलाई लाग्छ कि तपाईले मान्छेहरूलाई मोटिभेट गर्न सक्छु त्यस्तो लाग्छ भने तपाईले भिडियो बनाउन सक्नुहुन्छ। किनकि आफ्नो मनको कुरालाई बाहिर निकाल्ने हो सबैभन्दा पहिलो कुरो युट्युब चाहिँ है। अनि त्यो पछि तपाईको अर्निङ चाहिँ आउन थाल्छ। अर्निङ कसरी आउँछ त्यसको बारेमा पनि म कुरा गरि नै हाल्छु। अर्निङ एकदमै तपाईले जब च्यानललाई राम्रोसँग आफ्नो मन लागेको काम गर्नुहुन्छ नि, तब तपाईको च्यानल अटोमेटिक राम्रो हुँदै जान्छ। त्यो पछि चाहिँ मेन कुरा त तपाई आफूले आफ्नो काम चाहिँ गर्ने हो है। अब तपाईले यति चाहिँ सोच्नु पर्यो कि म युट्युबमा बसेर यो काम चाहिँ गर्छु भन्ने चाहिँ सोच्नु पर्यो है। अब तपाई ऱ्यान्डमली काम नगर्नुहोस्। कति बेला टेक्निकल भिडियो राखेको छ, कति बेला डान्सको भिडियो राखेको छ, कति बेला फन्नी भिडियो राखेको छ, एउटा क्याटेगोरी चुज गर्नुहोस्। म यो काम चाहिँ गर्छु, म योसँग रिलेटेड काम चाहिँ गर्छु यो च्यानलमा हैन। तपाईले फन्नी भिडियोको लागि छुट्टै च्यानल खोल्न सक्नुहुन्छ। म यहाँ फन्नी भिडियो मात्र राख्छु, म यहाँ सिरियस भिडियो राख्दिनँ। अब त्यो कहिलेकाहीँ परेको केसमा राख्न पनि सक्नुहुन्छ, बट तपाईले आफ्नो च्यानललाई एउटा दिशातिर लैजानुहोस्, सो that तपाईँको च्यानलमा के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरू धेरै कनेक्ट हुन्छन् त्योसँग रिलेटेड, हैन। तपाईँले थाहा पनि पाउनुहुन्छ कि मैले नेपाली भाषामा बनाउँदैछु भने चाहिँ मेरो अडियन्स नेपाली हुन्छन्, मैले इङ्ग्लिस भाषामा बनाउँदैछु भिडियो भने चाहिँ मेरो अडियन्स संसारभरि हुन्छन्, त्यो कुरा पनि थाहा पाउनुहुन्छ। अनि तपाईँले बिस्तारै भिडियो अपलोड गर्दै जानुहुन्छ। भिडियो अपलोड गरिसकेपछि मान्छेहरूको रेस्पोन्स आउँछ तपाईँमा, अब कमेन्टहरू आउन थाल्छ। कमेन्टहरू आइसकेपछि अनि त्यो सँगसँगै भित्री कुराहरू तपाईँ आफ्नो च्यानलको सेटिङमा गएर, एनालिटिक्समा गएर के हेर्न सक्नुहुन्छ भन्दाखेरि मेरो च्यानलमा कुन चाहिँ भिडियो धेरै वाच गरिएको छ, अब भिडियो लाइक मात्र कुन चाहिँ भिडियो बढी लाइक गरिएको छ, कुन चाहिँ भिडियो एकदमै लामो समयसम्म हेरिएको छ, हैन, कुन चाहिँ भिडियोको भ्युज बढी छ, त्यो त तपाईँले बाहिरबाट पनि हेर्न सक्नुहुन्छ, भित्रबाट पनि हेर्न सक्नुहुन्छ। यस्ता धेरै कुराहरू हुन्छन् है। अनि भिडियोको कन्टेन्ट बनाउने बेलामा पनि तपाईँले अब आजको भोलि नै त्यो कन्टेन्ट हराउने त्यस्तो टाइपको कन्टेन्टहरू बनाउने हो कि त्यो भिडियोको कन्टेन्ट चाहिँ धेरै समयसम्म काम लागोस् त्यस्तो खालको कन्टेन्ट बनाउने हो कि, त्यो सबै कुरा तपाईँले विचार पुर्याउनुपर्छ है। सो that तपाईँले आज बनाएको भिडियो मान्छेलाई एक वर्ष पछि पनि काम लागोस्, हैन, काम नलाग्ने नहोस्। अब न्युजको चाहिँ जेनरली यो हुँदैन, न्युज चाहिँ चेन्ज भइरहेको छ, तर तपाईँ चाहिँ त्यो काम चाहिँ गर्न सक्नुहुन्छ है। र साथीहरू यो भयो। अब तपाईँले च्यानलमा भिडियोहरू पनि राख्न थाल्नुभयो, तपाईँको च्यानलको वाच टाइमहरू अनि तपाईँको च्यानलको भ्युजहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ। अनि धेरै साथीहरूले मलाई यो पनि सोध्नुहुन्छ कि कति भ्युज बराबर कति पैसा आउँछ। जेनरली तपाईँको अब सब्सक्राइबरहरू हुनुपर्छ कि पर्दैन, लाइक हुनुपर्छ कि पर्दैन, तपाईँको च्यानलमा सब्सक्राइबर लाइक नभए पनि हुन्छ पैसा कमाउनको लागि। त्यसको लागि तपाईँको च्यानलमा जब विज्ञापन जान्छ, विज्ञापन कसरी जान्छ म एकछिनमा भन्छु, र विज्ञापन जति धेरै मान्छेहरूले हेर्छन् त्यति धेरै कमाइ चाहिँ तपाईँको हुन्छ है। अब यो विज्ञापनको बारेमा कुरा गर्नुपर्दा चाहिँ पहिले पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँको अब म फर इक्जाम्पल मेरो कुनै एडभर्टिजमेन्टको कम्पनी छ, तपाईँ चाहिँ आफ्नो केही कुरा एडभर्टाइज गर्नको लागि ममा आउनुहुन्छ र मलाई 1500 रुपियाँ दिनुभयो, म एउटा घरमा गएर ब्यानर टाँस्छु र त्यो ब्यानर टाँसिसकेपछि मैले त्यो मान्छेलाई 1000 रुपियाँ दिन्छु अनि त्यो पछि 500 मैले कमिसन खान्छु। अहिले इन्टरनेटमा पनि सेम यही तरिकाले एडभर्टिजमेन्टले काम गर्छ। फर इक्जाम्पल मलाई विज्ञापन गर्नु छ, मलाई विज्ञापन गर्नु छ भने म गुगललाई विज्ञापन दिन्छु अनि गुगलले चाहिँ तपाईँको युट्युब च्यानलमा विज्ञापन राखिदिन्छ। त्यो राखे बापत सर्टेन पर्सेन्ट गुगलले राख्छ, थोरै पर्सेन्ट गुगलले राख्छ, धेरै पर्सेन्ट चाहिँ तपाईँलाई दिन्छ र युट्युबबाट एकदमै राम्रो अर्निङ पनि हुन्छ यदि तपाईँले आफ्नो च्यानललाई राम्रोसँग चलाउन जान्नुभयो भने। र साथीहरू अब चाहिँ कसरी अर्निङको मेथडहरू के के हुन्छ त? अर्निङको लागि सबैभन्दा पहिला तपाईँले भिडियोहरू राख्नु पर्यो अनि भिडियोहरू राखिसकेपछि तपाईँको युट्युब च्यानल, तपाईँको जुन पनि युट्युब च्यानल छ त्यो नामको च्यानल चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँले सबैभन्दा पहिला यहाँ विचार पुर्याउनु पर्ने कुरा के छ भन्दाखेरि 1000 सब्सक्राइबर कटेको हुनुपर्छ एक वर्षमा। एक वर्षमा 1000 सब्सक्राइबर कटेको हुनु पर्यो। अनि त्यो पछि के हुनु पर्यो भन्दाखेरि तपाईँको 4000 घन्टा वाच टाइम हुनु पर्यो है। तपाईँले राम्रोसँग काम गर्नुभयो भने यो कुरा के इम्पोसिबल छैन। मेरो च्यानल पनि एक वर्षमा नै मोनेटाइज भएको छ। केही पनि मैले केही गरेको चाहिँ अब मेन कुरा मैले आफूलाई मन लागेको भिडियोहरू चाहिँ हालेँ हैन, त्यो पछि सबै कुराहरू चाहिँ हामीले छोड्छौँ, तपाईँको लागि छोड्छौँ, तपाईँले गर्नुभयो भने अरूको लागि छोड्नुहुन्छ र तपाईँले मेहनत गर्नुभएको छ भने तपाईँले त्यसको फल चाहिँ पक्कै पनि पाउनुहुन्छ। र अब यति गर्नुभयो त्यो पछि चाहिँ तपाईँको च्यानल मोनिटाइजेसनको लागि तपाईँ सेटिङमा गएर तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ च्यानल। र मोनिटाइज गरिसकेपछि तपाईँ गुगल एडसेन्समा जानुहुन्छ र गुगल एडसेन्समा गइसकेपछि तपाईँले चाहिँ त्यो पैसा चाहिँ गुगल एडसेन्समा पाउनुहुन्छ र गुगल एडसेन्समा तपाईँको पैसा बढ्दै बढ्दै जान्छ र जब तपाईँको गुगल एडसेन्समा $10 हुन्छ तब चाहिँ तपाईँले आफ्नो गुगल एडसेन्स चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र गुगल एडसेन्स भेरिफाई गर्नको लागि तपाईँको नजिकैको पोस्ट अफिसमा तपाईँको एउटा पिन नम्बर आउँछ र त्यो पिन नम्बर चाहिँ जब $10 हुन्छ तब मात्र तपाईँले त्यसको लागि भेरिफिकेसन रिक्वेस्ट सेन्ड गर्न सक्नुहुन्छ र पिन नम्बर आउँछ। र पिन नम्बर आइसकेपछि त्यो पिन नम्बर हान्नुहुन्छ, त्यो पछि तपाईँसँग भेरिफाइड गुगल एडसेन्स अकाउन्ट हुन्छ र त्यति भइसकेपछि तपाईँले चाहिँ इजिली त्यो इन्कमहरूलाई कलेक्ट गर्न सक्नुहुन्छ आफ्नो गुगल एडसेन्स अकाउन्टमा। र फर्स्टमा $100 हुने बित्तिकै तपाईँले चाहिँ पैसालाई निकाल्न पनि सक्नुहुन्छ। पैसा निकाल्न पनि तपाईँले रेमिटेन्सबाट इजिली निकाल्न सक्नुहुन्छ र त्यहाँ छुट्टा छुट्टै मेथड छन्, नेपालबाट पैसा निकाल्न गाह्रो पनि छैन। र साथीहरू यो चाहिँ भयो प्रोसेस। अब तपाईँ मेन कुरा त म यति मात्र भन्छु कि तपाईँ म गर्छु भनेर आउनुहोस्, म भिडियो बनाउँछु, म योसँग यसमा फोकस भएर भिडियो बनाउँछु हैन। तपाईँको इन्ट्रेस्ट हो अनि तपाईलाई केही कुरा अगाडि लैजान मन छ भने तपाई चाहिँ यहाँ आउनु नै पर्ने हुन्छ है। अहिलेसम्म आउनु भएको छैन, ठिकै छ, अहिलेसम्म नआएर पनि अब मेहनत गर्नुहोस्। एकैचोटि कसैले पनि राम्रो गर्न सक्दैन, बिस्तारै मेहनत गर्दै जाने हो। मेहनत गर्दै गइसकेपछि तपाई आफूले चाहेको ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ। तपाईलाई कसैले पनि रोक्न सक्दैन, मैले पनि सक्दिनँ, भगवानले पनि, कसैले पनि सक्दैन। मात्र तपाईले मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस् एन्ड म तपाईलाई धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु। र साथीहरू, मलाई लाग्छ कि यो भिडियोले तपाईलाई धेरैभन्दा धेरै इन्फर्मेसन दियो। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।